जेन्जी दुई चारजना, मैले चाहिँ मिराज ढुङ्गाना भाइ, एउटा यादव भाइ र एउटा बहिनी बम, उहाँहरू तिनजनाले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको देख्थेँ। त्यो पनि अब तेरो र मेरो, म र त यहाँ त दोस्रो व्यक्ति पनि जेन्जी भनेर हाबी हुन थाले। यो चाहिँ गलत भइरहेछ। एउटा मेन जेन्जी भने मैले को देखेँ भने जो शहीद भएर गएको थिए उहाँहरू चाहिँ एकदम नै जेन्जी हुनुहुँदो रहेछ। जुन अहिले हस्पिटलको शैयामा तडपिरहनु भएको छ, छटपटाइरहनु भएको छ, उहाँहरू चाहिँ एकदम ओरिजिनल जेन्जी हुनु
अब बालेन शाहको भूमिका चाहिँ त्यहाँनिर कस्तो रहला भन्ने एउटा जिज्ञासा छ क्या।
होइन। बालेन शाहलाई हामी सम्पूर्ण युवाले नै जिताएर पठाएको हो र बालेन शाह मेयर भएको नै युवाको then हो। यसलाई कहिले बालेन शाहले बिर्सनु हुँदैन। बालेन शाहलाई चाहेको युवाले प्रधानमन्त्री हो, तर बालेन शाहलाई युवाले 5 महिनाको 6 महिनाको लागि मात्रै चाहेको होइन नि त, 5 वर्षको लागि चाहियो। यसमा सबैले मान्छेले तेरो बालेन शाह यस्तो उस्तो भनेर यहाँ घुसपेट भइसक्यो। अहिले बालेनलाई गिराउनलाई बालेनले गर्दा बालेनलाई जेल कोच्छु भनेको थिए, बालेनले चाहिँ जेल कोच्ने भयो भनेर यहाँ षड्यन्त्र सुरु भइसकेको छ। त्यसैले गर्दा हामी भ्रममा नपरौँ। हामी बालेनलाई 5 महिनाको लागि जेल लिएर आउनै खोजेको होइन, के अरे मन्त्री प्रधानमन्त्री बनाउनु खोजेको होइन, हामीले 5 वर्षलाई बालेनलाई प्रधानमन्त्री बनाउनु खोजेको। त्यसैले गर्दा यो अफवाहमा नपरौँ। बालेन हाम्रो देशको गार्जेन हो। भोलि बालेनलाई हामी 5 वर्षको प्रधानमन्त्री बनाएर देश उन्नति र प्रगतितिर अवश्य लगाउन कोसिस गर्नेछौँ।
होइन, बालेन शाहलाई पहिलाको सरकारबाट त साथ समर्थन थिएन, बालेन शाह एक्लै लडी नै रहेका थिए।
होइन, पहिलाको सरकारबाट त बालेनलाई त जेल हाल्ने नै कोसिस भइरहेको थियो नि, नेपाली जनताको डरले त उहाँहरूले हाल्न सक्नु भएको थिएन नि।
बालेन शाह एक्लै लडी नै रहेका थिए, तैपनि जनताको मनमुटुमा बस्न सफल नै रहे।
हजुर, बस सब।
अहिले उनकै सल्लाहकार, उनैले चाहेको व्यक्ति चाहिँ अहिले गृहमन्त्री तथा कानुन मन्त्री हुँदै गर्दा अब बालेन शाहले कस्तो खालको एक्सन लिन, बालेन शाह पनि एउटा भ्रष्टाचार विरोधी नै व्यक्ति हुन् होइन, यिनीहरूलाई चाहिँ जेल हाल्नै पर्छ भन्ने व्यक्ति हुन्।
हजुर, हजुर।
अब चाहिँ उनको भूमिका चाहिँ कस्तो रहला मेरो भनाइ क्या।
कस्तो भने सार्वजनिक सम्पत्ति हडप्नेहरूलाई त बालेनजीले ठिक ठाउँ लाउनु भएको थियो, डोजर चलाइ चलाइ भनेपछि अब नेपालै लुट्नेलाई त डोजर लाउनै पर्यो। नेपाली जनताले त आधी डोजर लगाइसकेका छन्, अब सफा गर्ने पालो बालेनजीको हो, किनभने महानगरपालिकाले सफा गर्छ नि त। यिनीहरूको मनमुटु मात्र होइन, यिनीहरूको पैसा पनि सफा गर्नुपर्छ बालेनजी, यो कुरा चाहिँ। र बालेनजीले त सुशीला हाम्रो अहिले माननीय के अरे प्रधानमन्त्री सुशीला कार्कीजीलाई नि समर्थन गर्नुभएको व्यक्ति हो नि त, किनभने जानेको बुझेको दिग्गज व्यक्ति चाहिन्छ भनेर उहाँले पनि ब्याक सपोर्ट त दिनुभएको हो नि, उहाँले त समर्थन गर्नुभएको।
सुशीला
त्यो मात्रै होइन कि सुशीलाजी भने प्रधान न्यायाधीश भइसक्नु भएको एकचोटि उहाँले कानुनदेखि लिएर हरेक नेपालीहरूको बुझिसक्नु भएको छ। त्यसैले गर्दा यस्तो दिग्गज व्यक्ति र अनुभवी व्यक्तिलाई प्रधानमन्त्री बनायो भने हामीले देशको उन्नति गर्न सक्छौँ भनेर बालेनजीले यो सुशीलाजीलाई बनाउनु भएको जस्तो मलाई चाहिँ फिल हुन्छ है। चाहिँ अब हाम्रो महामहिम सुशीला कार्की प्रधानमन्त्रीज्यूले मृतकको परिवारलाई 10 लाख दिनुभयो र उहाँहरूको जुन अहिले घाइते हुनुहुन्छ उहाँहरूलाई निःशुल्क स्वास्थ्य सुविधा, यति मात्रै भएर पुग्दैन म्याडम। हुन त अहिले देशै रोइरहेछ, देशले यत्रो क्षति त भोगिरहेछ, त्यसको बावजुद पनि त्यो बच्चाको परिवारहरूलाई रोजगार र शिक्षाको व्यवस्था चाहिँ अवश्य गरिदिनु होला। यो चाहिँ मेरो आमाको आग्रह हो हजुरलाई, एउटा छोरीले आमासँग आग्रह गरे।
जुन गोली हान्न आदेश दिने केपी ओलीलाई एउटा आरोप लगाइएको छ, केपी ओलीमाथि अहिले एउटा मुद्दा पनि दायर भएको भन्ने हामीले सुन्नमा आएको छ।
हजुर, हजुर,
एकजना अभिषेक भन्ने व्यक्तिले चाहिँ उनलाई मुद्दा हालेका रहेछन्।
हजुर। गोली नै लाएर मरेका छन्। यहाँ भन्ने बेलामा रबरको गोली भनेको छ, म हरेक दिन हस्पिटल पुगिरहेको छु, त्यहाँ रबरको गोली होइन ओरिजिनल गोली भेटेको छ। एउटा बच्चा 8वटा गोली लाएर बसिरहनु भएको छ सिभिल हस्पिटलमा। उहाँसँग मैले प्रत्यक्ष रूपमा कुरा गर्दा उहाँको त्यो दर्दनाक कुरा सुन्दा हामी त जिन्दाबाद जिन्दाबाद युवा सङ्गठन हामी एक छौँ, हामी युवा एक हौँ भनेर लाग्दा हामीलाई ताकी ताकी गोली हान्यो भन्दा त्यो बच्चा रोएको देख्दा हामी आमा बाउ कति रोएका छौँ त। त्यसैले गर्दा यस्ता व्यक्ति जो गोली हान भनेर मार भन्ने आदेश दिने मान्छेलाई कडाभन्दा कडा, किनभने उहाँहरू त ज्यान मारा हो नि त, मान्छे मारेपछि ज्यान मारै गनिन्छ, त्यसैले उहाँहरूलाई मुद्दा लाग्नै पर्छ।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ समाजसेवी बिनु कोइराला म्याम हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानीहरू गर्दैछौँ। म्यामलाई स्वागत छ। म्याम नमस्ते, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामभन्दा पनि देशै रोइरहेछ, म पनि रोइरहेको छु, किनभने देशको माया हुने मान्छे भित्रभित्र हामी रोइरहेछौँ। मुखले हाँसो आछ किनभने देश परिवर्तन भयो भनेर, तर छोराछोरी गुमाउनेको पीडाले गर्दा मन त रोइरहेछ।
जनताले देश परिवर्तन गर्छौँ भनेर चाहि नै रहेको थिए, तर जियानजी पुस्ता आएर देशै परिवर्तन भएको छ। देशले अहिले अभिभावक पनि पाइसकेको अवस्था छ।
हजुर,
तर यो जेएनजी ग्रुपमा अझै पनि मिलेको छैन। कसले लिड गर्ने, कसले कसको नेतृत्वमा यो आन्दोलन भयो भन्ने कुरा अहिलेसम्म थाहा अत्तोपत्तो छैन।
हजुर,
र अहिले यो जेएनजी ग्रुप नै यो आफू आफूमा फाइट, आफू आफूमा लडाइँ झगडा गरेको सामाजिक सञ्जालमा त तपाईँले पनि देखि नै राख्नु भएको छ, कसरी हेर्नु भएको छ?
कस्तो भने जेन्जी भनेर यहाँ मुहिम चलाइयो। जेन्जी दुई चारजना, मैले चाहिँ मिराज ढुङ्गाना भाइ, एउटा यादव भाइ र एउटा बहिनी बम, उहाँहरू तिनजनाले चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको देख्थेँ। जेन्जी ग्रुप भनेर उहाँहरूले ग्रुप बनाई बनाई। अब सबभन्दा जेन्जी रिसाएको, हाम्रो युवा पुस्ता रिसाएको भन्दा सोसल मिडिया बन्द भएर अहिलेसम्म त सबैले परिवर्तन त खोजिरहेको थियो, किनभने भ्रष्टाचार अति नै भइसकेको थियो, देशले काँचुली फेर्नुपर्छ भनेर हरेक ठाउँबाट आवाज उठेको थियो, कसैले नेतृत्व लिन सकेका थिएनन्। त्यसबाट जेन्जीबाट यो कुरा, त्यही पनि जेन्जी यति आक्रामक पनि हुँदैन थियो होला नि सायद। सोसल मिडिया जब बन्द गर्दैछ हाम्रो युवाहरू के गर्ने त? त्यही सोसल मिडियाबाट कमाएर खानुपर्ने मान्छेहरूलाई त तोड पर्यो नि। त्यसकै बावजुद आज यो स्थिति आयो। यो पनि अब तेरो र मेरो, म र त यहाँ त दोस्रो व्यक्ति पनि जेन्जी भनेर हाबी हुन थाले। यो चाहिँ गलत भइरहेछ। एउटा मेन जेन्जी भने मैले को देखेँ भने जो शहीद भएर गएको थिए उहाँहरू चाहिँ एकदम नै जेन्जी हुनुहुँदो रहेछ। जुन अहिले हस्पिटलको शैयामा तडपिरहनु भएको छ, छटपटाइरहनु भएको छ, उहाँहरू चाहिँ एकदम ओरिजिनल जेन्जी हुनुहुँदो रहेछ।
कमजोरी भने यहीँनिर देख्यो कि न जेएनजीको कुनै यो नेतृत्व थियो, न कुनै भिजन थियो है।
हजुर हजुर, थियो,
एउटा अहिले अभिभावक ल्यायो, प्रधानमन्त्रीसम्म बनाइयो होइन, तर ती घाइतेहरू छन् जो मृतकका आफन्तहरूलाई पनि ल्याएर राख्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, सल्लाह उहाँहरूसँग पनि लिनु पर्थ्यो भन्ने कुराहरू पनि अहिले बिचमा उठेको छ क्या।
बनाइयो, हजुर हजुर, पर्थ्यो, लिनु पर्थ्यो, हजुर हजुर। त्यो त एकदम हो। जस्तो पनि आफ्नो छोरछोरी गुमाएको त्यो आमा बाउलाई कति पीडा भइरह होला, यो त छोरछोरी गुमाउने आमा बाउलाई मात्रै थाहा हुन्छ। त्यो बावजुद पनि हेर्नुहोस् त कतिको म हस्पिटलमा मैले पनि बारम्बार बारम्बार हेरेर आउने, उहाँहरूको खानपिनको लागि के कस्तो छ भनेर बारम्बार यहीँ सिभिल हस्पिटल, किनभने मेरो नजिक भएर त्यहाँ हेर्न जाँदा उहाँहरूको घाउ हेर्दा नि रुन मन लाग्ने छ, त्यतिसम्म छ। तर उहाँहरू निःशुल्कमा उपचार गरिरहनु भएको छ। यो चाहिँ हाम्रो महानगरपालिकाले गरेर चाहिँ यसको लागि चाहिँ एकदम प्राउड पनि छु। र यो चाहिँ अब हाम्रो महामहिम सुशीला कार्की प्रधानमन्त्रीज्यूले मृतकको परिवारलाई 10 लाख दिनुभयो र उहाँहरूको जुन अहिले घाइते हुनुहुन्छ उहाँहरूलाई निःशुल्क स्वास्थ्य सुविधा यति मात्रै भएर पुग्दैन म्याडम। हुन त अहिले देशै रोइरहेछ, देशले यत्रो क्षति त भोगिरहेछ, त्यसको बावजुद पनि त्यो बच्चाको परिवारहरूलाई रोजगार र शिक्षाको व्यवस्था चाहिँ अवश्य गरिदिनु होला। यो चाहिँ मेरो आमाको आग्रह हो हजुरलाई, एउटा छोरीले आमासँग आग्रह गरेको हो।
तर यो जेएनजीभित्र घुसपेट त भयो भन्छन् होइन, तर पनि तर यो जेएनजी नै यो बाह्य शक्तिबाट प्रयोग भएको छ भनेर भन्छन्, ताकि अहिले इन्डियामा पनि त्यही अवस्था देखिएको छ।
एकदम नै भयो, एकदम नै भयो हजुर। यो अब बाहिरबाट परिचालित भनौँ भने हाम्रै नेपाली छोराछोरीहरू नै शहीद भएका छन् हेर्नुहोस् है। घुसपेट त अवश्य भएको छ। यहाँ नेता नेतालाई नै एउटालाई अर्को मन नपर्ने, अर्कोलाई अर्को मन नपर्ने त अवश्य नै भएको हो। किनभने हाम्रो छोराछोरी जेन्जीहरूले सिंहदरबार जलाउने भन्ने पनि लागेका थिएनन्। उनीहरूलाई सिंहदरबारमा बसेको मान्छेसँग रिस उठेको थियो, सिंहदरबारसँग पक्कै पनि रिस उठेको थिएन। सर्वोच्च अदालत जलाउने उहाँहरूको मनसाय पनि होइन, किनभने उहाँहरूलाई मुद्दा मामिला लागेको पनि थिएन सिंहदरबार जलाएर त्यहाँ भएको फाइलहरू नष्ट गर्नलाई। र संसद भवन जलाउनु पनि उहाँहरूको इच्छा होइन। उहाँहरूलाई आक्रोश व्यक्त गर्नुभएको थियो, हाम्रो सुविधा सम्पन्न किन छोड्यो, यतिको उहाँहरूले दबाब दिएको। तर बच्चाहरूलाई ड्याङ ड्याङ गोली हान्ने आदेश दिनु चाहिँ यो गैर जिम्मेवारी हो। त्यही पनि बच्चाहरूलाई रबरको गोली हानेर तर्साउने त अनेक माध्यम छ नि सर। पानीको फोरा हालेर उ गरे पनि तर्सिन्थे, रबरकै गोलीलाई हान्नुभयो, बच्चाहरूलाई थप्पड हाने पनि तर्सिन्थे, रबरको गोली पनि माथि हान्ने र तल जमिनमा हान्ने हो भने बच्चालाई ताकी ताकी हान्ने हो त। यो कारणले गर्दा पनि बढी यो हिंसा भएको जस्तो चाहिँ मैले लाग्यो।
जुन गोली हान्न आदेश दिने केपी ओलीलाई एउटा आरोप लगाइएको छ, केपी ओलीमाथि अहिले एउटा मुद्दा पनि दायर भएको भन्ने हामीले सुन्नमा आएको छ।
हजुर हजुर
एकजना अभिषेक भन्ने व्यक्तिले चाहिँ उनलाई मुद्दा हालेका रहेछन्।
हजुर
जसरी चैत 15मा के अरे जेठ 15मा तिनकुने घटना भएको थियो, त्यसकै एउटा स्वरूप नै हो यो अहिलेको आन्दोलन पनि होइन।
हजुर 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 हजुर,
जसरी त्यसरी दर्जनौँ व्यक्तिहरूलाई चाहिँ जेलमै सडाइयो त्यतिखेर होइन, दुर्गा प्रसाईलाई त्यसरी जेलमै सडाइयो होइन, अहिले त्यसै गरी केपी ओलीलाई पनि अहिले मुद्दा लागेको छ।
चढाइयो, हजुर चढाइयो, हजुर हजुर।
अब केपी ओलीमाथि कारबाही होला कि नहोला, के लाग्छ?
होइन, संविधानमाथि र ऊ कानुनमाथि कोही पनि छैन। त्यसैले गर्दा कानुन त सबैले मान्नै पर्छ। जसरी रवि लामिछाने भूतपूर्व गृहमन्त्री तथा उप प्रधानमन्त्री भइसक्नु भएको मान्छे कानुनलाई हात लिएर सबभन्दा पहिला म कानुनलाई सघाउँछु भनेर जानु जेलमा गएर बस्नु भएको छ भने उहाँहरू बस्न नहुने भन्ने होइन, उहाँहरूलाई नि कानुन अवश्य लाग्छ। किनभने हाम्रा छोराछोरीले त ज्यान गुमाएको त प्रत्यक्ष रूपमा देखेको छ, गोली नै लाएर मरेका छन्।
यहाँ भन्ने बेलामा रबरको गोली भनेको छ। म हरेक दिन हस्पिटल पुगिरहेको छु, त्यहाँ रबरको गोली होइन ओरिजिनल गोली भेटेको छ। एउटा बच्चा 8वटा गोली लाएर बसिरहनु भएको छ सिभिल हस्पिटलमा। उहाँसँग मैले प्रत्यक्ष रूपमा कुरा गर्दा उहाँको त्यो दर्दनाक कुरा सुन्दा हामी त जिन्दाबाद जिन्दाबाद युवा सङ्गठन हामी एक छौँ, हामी युवा एक हौँ भनेर लाग्दा हामीलाई ताकी ताकी गोली हान्यो भन्दा त्यो बच्चा रोएको देख्दा हामी आमा बाउ कति रोएका छौँ त। त्यसैले गर्दा यस्ता व्यक्ति जो गोली हान भनेर मार भन्ने भन्ने आदेश दिने मान्छेलाई कडाभन्दा कडा, किनभने उहाँहरू त ज्यान मारा हो नि त, मान्छे मारेपछि ज्यान मारै गनिन्छ, त्यसैले उहाँहरूलाई मुद्दा लाग्नै पर्छ।
नेताहरूको दर्जनौँ घरहरू जलाइयो होइन, दर्जनौँ घरहरू त जलाइयो, त्यो भित्रका पैसा देख्नुभएको भएन, घर जलिसक्यो त्यो पैसा जलेको छैन, अर्बौँ पैसा त्यो जल्न बाँकी नै थियो, त्यो पैसा कहाँबाट आयो?
हजुर बाँकी
अहिले जिएनजीले परिवर्तन त गर्यो, अब जिएनजीले ल्याएको सरकारले त्यो कारबाही गर्ला कि नगर्ला अथवा छानबिन गर्ला कि नगर्ला?
गर्यो। त्यो त अवश्य गर्नुपर्छ। हेर्न, हाम्रो पैसाको यस्तो क्राइसिस थियो, बजारमा पैसाको अभाव भइसकेको छ। त्यो पैसा आखिरमा गएर नेताको घर घर ढुकुटी ढुकुटीमा त्यत्रा त्यत्रा पैसा जले। हेर्नुहोस्, यहाँको मात्र होइन, विदेशी बैङ्कको पैसा शुद्ध रहेछ, विदेशी मुद्रा शुद्ध त्यतिका जले। सुन चाँदी हेर्नुहोस् त क्विन्टलका क्विन्टल भेटाइयो भनेपछि 33 किलो सुन कहाँ गयो भने त आफ्नो नेताको घरमा बोरामा बाँधेर राख्नु भएको रहेछ। भनेपछि हामी नेपाली जनतालाई कतिसम्म लुट्नु भएको रहेछ त उहाँहरूले। यसको छानबिन त अवश्य हुनुपर्छ। रवि लामिछानेले सहकारी ठग्यो, यो ठग हो भन्ने त ठग त उहाँहरू हुनुहुँदो रहेछ नि। पैसा जति लगाएर उहाँहरूले कुम्ल्याउनु भएको रहेछ, दोष एउटालाई लगाएर थुन्नु भएको छ। त्यसैले गर्दा यस्ता दोषीहरूलाई पनि पैसाको आय स्रोत खोजेर उहाँहरूको त यति पैसा त यो देखाउने पैसा हो, नदेखाएको पैसा त अझ विदेशी बैङ्कमा हाम्रो हल्ला छ नि जुन, त्यो पैसा पनि राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। योभन्दा पनि झोले झाम्टे उहाँहरूको पछि पछि हिँड्ने झोले झाम्टेहरूको पनि सम्पत्ति शुद्धिकरण चाहिँ अवश्य गर्नुहोस्। म चाहिँ यो सुझाव दिन्छु, यही पैसा निकालेर हाम्रो देशलाई फेरि समृद्धितिर लानलाई यही पैसाले पुग्छ। हामी विदेशीसँग गएर हात फैलाउनु पर्दैन, किनभने यही नेताहरूले लुटेको, नेपाललाई नै लुटेको पैसा हो नि त, त्यही पैसाले नेपाललाई बनाउन सकिन्छ।
जेनजी युवाहरूले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका थिए, बालेन शाह पछाडि हटे र अहिले हाम्रो सुशील पूर्व न्यायाधीश सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा राखियो होइन।
हजुर हजुर
अब बालेन शाहले चाहिँ आफ्ना सल्लाहकार ओमप्रकाश अर्याललाई चाहिँ कानुनी तथा गृहमन्त्रीको रूपमा नियुक्त गराइयो भनौँ न होइन।
हजुर।
अब बालेन शाहको भूमिका चाहिँ त्यहाँनिर कस्तो रहला भन्ने एउटा जिज्ञासा छ क्या।
होइन, बालेन शाहलाई हामी सम्पूर्ण युवाले नै जिताएर पठाएको हो र बालेन शाह मेयर भएको नै युवाको then हो। यसलाई कहिले बालेन शाहले बिर्सनु हुँदैन। बालेन शाहलाई चाहेको युवाले प्रधानमन्त्री हो, तर बालेन शाहलाई युवाले 5 महिनाको 6 महिनाको लागि मात्रै चाहेको होइन नि त, 5 वर्षको लागि चाहियो। यसमा सबैले मान्छेले तेरो बालेन शाह यस्तो उस्तो भनेर यहाँ घुसपेट भइसक्यो। अहिले बालेनलाई गिराउनलाई बालेनले गर्दा बालेनलाई जेल कोच्छु भनेको थिएँ, बालेनले चाहिँ जेल कोच्ने भयो भनेर यहाँ षड्यन्त्र सुरु भइसकेको छ। त्यसैले गर्दा हामी भ्रममा नपरौँ। हामी बालेनलाई 5 महिनाको लागि जेल लिएर आउनै खोजेको होइन, के अरे मन्त्री प्रधानमन्त्री बनाउनु खोजेको होइन, हामीले 5 वर्षलाई बालेनलाई प्रधानमन्त्री बनाउनु खोजेको। त्यसैले गर्दा यो अफवाहमा नपरौँ। बालेन हाम्रो देशको गार्जेन हो। भोलि बालेनलाई हामी 5 वर्षको प्रधानमन्त्री बनाएर देश उन्नति र प्रगतितिर अवश्य लगाउन कोसिस गर्नेछौँ।
होइन, बालेन शाहलाई पहिलाको सरकारबाट त साथ समर्थन थिएन, बालेन शाह एक्लै लडि नै रहेका थिए,
होइन, पहिलाको सरकारबाट त बालेनलाई त जेल हाल्ने नै कोसिस भइरहेको थियो नि, नेपाली जनताको डरले त उहाँहरूले हाल्न सक्नु भएको थिएन नि।
बालेन शाह एक्लै लडी नै रहेका थिए, तैपनि जनताको मनमुटुमा बस्न सफल नै रहे।
हजुर बस हजुर
अहिले उनकै सल्लाहकार, उनैले चाहेको व्यक्ति चाहिँ अहिले गृहमन्त्री तथा कानुन मन्त्री हुँदै गर्दा अब बालेन शाहले कस्तो खालको एक्सन लिन, बालेन शाह पनि एउटा भ्रष्टाचार विरोधी नै व्यक्ति हुन् होइन, यिनीहरूलाई चाहिँ जेल हाल्नै पर्छ भन्ने व्यक्ति हुन्।
हजुर हजुर हजुर।
अब चाहिँ उनको भूमिका चाहिँ कस्तो रहला मेरो भनाइ क्या।
कस्तो भने सार्वजनिक सम्पत्ति हडप्नेहरूलाई त बालेनजीले ठिक ठाउँ लाउनु भएको थियो, डोजर चलाइ चलाइ भनेपछि अब नेपालै लुट्नेलाई त डोजर लाउनै पर्यो। नेपाली जनताले त आधी डोजर लगाइसकेका छन्, अब सफा गर्ने पालो बालेनजीको हो, किनभने महानगरपालिकाले सफा गर्छ नि त। यिनीहरूको मनमुटु मात्र होइन, यिनीहरूको पैसा पनि सफा गर्नुपर्छ बालेनजी, यो कुरा चाहिँ। र बालेनजीले त सुशीला हाम्रो अहिले माननीय के अरे प्रधानमन्त्री सुशीला कार्कीजीलाई नि समर्थन गर्नुभएको व्यक्ति हो नि त, किनभने जानेको बुझेको दिग्गज व्यक्ति चाहिन्छ भनेर उहाँले पनि ब्याक सपोर्ट त दिनुभएको हो नि, उहाँले त समर्थन गर्नुभएको।
सुशीला
त्यो मात्रै होइन कि सुशीलाजी भने प्रधान न्यायाधीश भइसक्नु भएको एकचोटि उहाँले कानुनदेखि लिएर हरेक नेपालीहरूको बुझिसक्नु भएको छ। त्यसैले गर्दा यस्तो दिग्गज व्यक्ति र अनुभवी व्यक्तिलाई प्रधानमन्त्री बनायो भने हामीले देशको उन्नति गर्न सक्छौँ भनेर बालेनजीले यो सुशीलाजीलाई बनाउनु भएको जस्तो मलाई चाहिँ फिल हुन्छ है, भित्री मेरो आत्माले चाहिँ।
अब कुलमान घिसिङ पनि ऊर्जा मन्त्री तथा यातायात मन्त्रीको शपथ नै लिनै सक्नुभयो होइन।
हजुर सक्नुभयो। हजुर
अब अहिलेका एमडी हितमान साक्य सालो केटो, अब यिनीहरूको के होला, कस्तो खालको जुवारी चल्ला?
हजुर हजुर सालु केटो। हजुर जुवारी त अब जो मान्छे जनताले माया गरेर लिएर आएको मान्छे र नेताले माया गरेको मान्छेमा आकाश जमिन फरक त भइहाल्छ। नेपाल जनताले माया गरेको लिएर आएको मान्छेलाई हाई हाई र नेताको चाकरीबाजले आएको मान्छेलाई बाई बाई त अवश्य पनि हुन्छ। त्यही पनि उहाँले स्वागत त गर्नै पर्छ एउटा मर्यादाको क्रममा पनि। त्यसैले गर्दा त्यो हेर्न त अब बाँकी नै छ। सबै अहिले जुन गठन भएको मन्त्रीमण्डललाई चाहिँ शुभकामना, राम्रो काम गर्नुहोस्। तपाईँहरूलाई हामीले यति विश्वास गरेको पात्रहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ 6 महिनाभित्रमा काम गरेर देखाउनु भयो भने तपाईँहरूलाई फेरि हामी 5 वर्षमा फेरि तपाईँहरू नै लिन्छौँ।
होइन, 6 महिनाभित्रमै कस्तो खालको काम गर्लान् त यिनीहरूले भने यो त एकदम छोटो अवधिमा।
काम गर्न चाह्यो भने 6 दिनमा एउटा फिल्म हेर्नु भएको छैन खलनायक भन्ने, एउटा अनिल कपुरको त्यो फिल्म मैले पनि बारम्बार हेरेको थिएँ।
नायक त्यो त फिल्म होइन नि त हजुर।
होइन, फिल्ममा चाह्यो भने हुन्छ भन्ने कुरा त त्यो फिल्मबाट पनि प्रोत्साहन मिल्छ नि त। त्यसैले गर्दा चाह्यो भने देश विकास गर्न नेपाली जनताले त साथ दिनुहुन्छ नि उहाँहरूलाई, किनभने भ्रष्ट भएर पो हामीले त विरोध जनाइरहेको त। उहाँहरू राम्रो काम गर्न आउँछु भन्ने त हरेक नेपालीले साथ दिइहाल्नुहुन्छ नि। त्यसैले गर्दा यो 6 महिना भने धेरै ठुलो लामो काम महिना हो, त्यसैले गर्दा उहाँहरूले काम देखाउन सक्नुहुन्छ।
तर मेन पहिला जनताको एकदम माग क्या, पहिलो माग भने अहिले
हजुर अहिले भइरहेका नेताहरू जुन भएका थिए,
जुन नेताहरूको जुन यो भ्रष्टाचार गरेको हामी सुन्छौँ नि, कम्बोडिया काण्ड सुन्छौँ होइन, स्विस ब्याङ्कको कुराहरू हामी सुनिरहेका छौँ होइन, ती लुटेका ती सम्पत्तिहरू राष्ट्रियकरण गर्न सक्लान् कि नसक्लान् भन्ने मात्रै छ क्या।
हजुर हजुर काण्ड, हजुर होइन,
अब जस्तै मानिलिउँ न, अस्ति शेरबहादुर देउवाको घरमा मैले अब सुन्नामा सुनेको मात्रै यो अपुष्ट समाचार भनेर भन्छु म चाहिँ, 6 अर्ब जल्यो अरे त्यहाँनिर।
हजुर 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 हजुर
देखिहाल्यौँ हामीले, घर जलिसकेको थियो तर पैसा जलेको थिएन।
पैसा जलेको थिएन। हजुर हजुर
उता ओलीको घरमा त्यस्तै, प्रचण्डको घरमा त्यस्तै।
हजुर सुनकै हात्ती देख्यो नि। हजुर
यी व्यक्तिहरूलाई ल्याएर चाहिँ यिनीहरूको सम्पत्ति, यिनीहरूले राज्यबाट लुटेको सम्पत्ति ल्याएर राज्यकरण गर्न सक्ने कि नसक्ने, यिनीहरूलाई चाहिँ कटघरामा उभ्याउन सक्ने कि नसक्ने भन्ने मात्रै प्रश्न छ क्या जनताको।
यो यही प्रश्न चाहिँ उहाँहरूले यसलाई चाहिँ एकदम नेपाली जनतालाई देखाइदिनु पर्यो कि हामी गर्न सक्छौँ भनेर। उहाँहरूले सम्पत्ति शुद्धिकरण, उहाँहरूलाई मुद्दा लगाएर नेपाली जनतालाई ठगेको पैसा र अर्को कुरा, म बाहिर हिँड्ने बेलामा मेरो छोराछोरीले मामु कता जान लाग्यो, हामीलाई के ल्याइदिनु भने सुनको हात्ती भन्थे। मैले त आजसम्म सुनको हात्ती देखाएको थिएन। प्रधानमन्त्रीको जीको घरमा सुनको हात्ती पनि देख्यो, गति परेछ। हेर्नुहोस् त नेपालीको कतिसम्म हैसियत रहेछ, कतिसम्म हामी धनी रहेछौँ, सुनको हात्ती नै राख्न सक्ने। त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण र सम्पत्ति चाहिँ राष्ट्रियकरण पक्कै पनि गर्नुपर्छ। यही उहाँहरूले हामी नेपाली जनतासँग लुटेको पैसाबाट नै देश उन्नति र प्रगति गर्न सकिन्छ। त्यही भएर सबभन्दा पहिलो काम नै उहाँहरूको त्यो हुन्छ। उहाँहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ र दबाब पनि दिनुपर्छ।
अहिले फेरि यो जेएनजीको यो आफू आफूमाथिको युद्धले गर्दा फेरि अर्को घटना त निम्तिने होइन भन्ने पनि छ क्या।
हजुर हजुर एकदम यो जेनजी, एकदम जेनजीको युद्ध नै होइन, यहाँ घुसपेट भएर अब जुन नेताका भरौटेहरू पनि जेनजी जो पनि 13 वर्षदेखि 28 वर्षका त जो पनि भइहाल्छन्, यो सबै घुसपेट भएको मेन जेनजीहरूले झगडा गरेकै छैन। यसलाई चाहिँ ऊ मान्नु पर्दैन, अन्यथा मान्नु पर्दैन।
यहाँ सक्कली जेन्जी र नक्कली जेन्जीको विवाद पर्न थाल्यो क्या अहिले।
हो, त्यही नक्कली जेनजी भने यी नेताबाट परिचालित भएका चाहिँ नक्कली जेनजीहरू हुन्। सक्कली जेनजीहरूलाई कसैले विरोध जनाएकै छैन। त्यसैले गर्दा अब आत्तिनु पर्ने छैन। यी नक्कली जेनजीलाई हिजो पत्रकार सम्मेलन भएको थियो नि जेनजीहरूको, त्यसमा कति पिटापिट भएको थियो, किनभने नक्कली जेनजी त्यहाँ हाबी हुन गएपछि यसरी मिडियाकर्मीले पनि साथ दिने हो भने नक्कली जेनजीहरूको केही सिप लाग्ने छैन। त्यसैले सजग हुन चाहिँ जरुरी चाहिँ छ, किनभने सबजनालाई नि आफ्नो भरौटेहरूलाई लिएर आउनु पाएदेखि फेरि देश लुट्न पाइन्छ भन्ने सबै सक्रिय चाहिँ भएका छन्।
जेन्जीको माग अनुसार प्रधानमन्त्री नयाँ बनाउने, जनताको छोरो बनाउने भन्थ्यो क्या।
हजुर
र अब
अनि के हाम्रो सुशीला म्याडम बाहिरबाट लिएर आएको हो र जनताकै छोरी होइन र? एउटा आमा पाएको छौँ हामीले, बाउलाई फालेर आमा लिएर आएको छौँ। बाउ मर्दा मान्छे टुरो हुँदैन नि, आमा मर्दा टुरो हुन्छ। त्यसैले नि टुरो भएको हाम्रो नेपाललाई एउटी आमा आएकी छिन्, आमाले पक्कै पनि देशलाई उन्नति र प्रगतितिर लान्छन्।
अहिले जेन्जीको लिडर भनेर एकजना मान्छे सुदन गुरुङ, तपाईँले नि हेरिरहनु भयो होला भिडियो होइन?
हजुर हजुर हजुर
उहाँले हामीले एउटा भिडियो भाइरल भएको देखेका थियौँ सामाजिक सञ्जालभरि।
हजुर हजुर
म लिडर होइन, हामी एउटा भोलुन्टर पानी बाँड्ने हो भन्थे, तर हामी जताततै उहाँलाई लिडर भएको देखिन्छ क्या।
हजुर एउटा गार्जेन त पक्कै पनि चाहिन्छ कुनै पनि घरमा नि गार्जेन।
तर अहिले उनीले नै प्रधानमन्त्रीको राजीनामा मागेको अवस्था छ।
एकदम नै गलत भइरहेछ सुदन भाइ।
किनभने यो तपाईँले गलत गर्दै हुनुहुन्छ, नेपालीको जनमानसमाथि तपाईँले खेलबाड गर्दै हुनुहुन्छ। हिजो म हिजो उहाँ चक्रपथ गएको थिएँ, चक्रपथबाट म फर्किने क्रममा जुन म प्रधानमन्त्री क्वार्टर हुँदै आउँदा मलाई त्यहाँबाट फर्काइयो, किनभने त्यहाँ आन्दोलन चलिरहेको छ। कसको आन्दोलनमा म त सब लिन आउनु भयो होला मृतकका परिवार भन्ने सोचेको थिएँ। घरमा आएर न्युज हेर्न नपाई सुदन गुरुङ सहितका मान्छेले प्रधानमन्त्रीज्यूको राजीनामा माग्नु पऱ्यो भन्दा त म त यति आक्रोशित भएँ, यति मलाई मेरो रगत यति उम्ल्यो नि, जेनजीको भन्दा बढी मेरो रगत उम्ल्यो। उहाँहरूले यत्रो हाम्रा छोराछोरीको ज्यान गुमाएर नेतृत्व लिएर उहाँहरूले प्रधानमन्त्री बनेर खुट्टा ढोकेर के को नाटक गर्नु त नि? खुट्टा ढोकेर प्रधानमन्त्रीको नाटक गर्ने अनि त्यसपछि अहिले आएर विरोध जनाउने यो गलत हो।
रियल जेन्जी
किनभने आफ्नै मान्छेको पार्टीको मान्छे नै गृहमन्त्री बनाउँथ्यो भने यो जेनजीको आन्दोलन गरेर किन यो बनाएको?
भनेर जनताले एकजना हुनुहुन्छ क्या, मिराज ढुङ्गाना हो, मैले पनि त्यही भने।
म त मिराज ढुङ्गाना, एकदम मिराज ढुङ्गाना, किनभने जेनजीको पोस्ट भनेर मैले मिराज ढुङ्गाना एउटा यादव भाइ र एउटा बम बहिनी।
यिनीमाथि पनि प्रश्न उठेको छ क्या, कतै केही खाएर यिनी साइड लागेका त होइनन् भन्ने एउटा प्रश्न पनि छ।
हजुर, एकदम नै गलत।
नत्र किन भाग्छन्, किन भागे उनी, आउनु पर्दैन।
उनको किडन्याप पनि एकदम नै गलत।
एकजना भोलेन्टियरले अहिले नेतृत्व लिइरहेको
उनको किडन्याप पनि भएको हुनसक्छ, उनलाई बोलिस् भने तँलाई सिद्ध्याइदिन्छु भनेको पनि हुनसक्छ, उनलाई धेरै दबाब पनि आएको हुन्छ है। बिचरा इनोसेन्ट बच्चाहरू हुन् नि त, पाएको दिमाग छैन, कसैले धम्क्या भरमा डराएर पनि अगाडि नआएको पनि हुनसक्छ। हामीले अन्यथा नबुझौँ।
धम्काके भरमा नेताको घरदेखि सिंहदरबारसम्म जला भने त कि माथिबाट केही होला नि त। यो प्लान भयो हो क्या दिदी, यो सुन्नुहोस् न, पर्फेक्ट डिजाइन भयो हो, तर सक्सेस हामीले पायौँ, केही चेन्ज पाएनौँ क्या, यो डिजाइनमा भएको कुरा हो क्या,
होइन त्यो यसमा त ए हजुर एकदम नै गलत। यहाँ घुसपेट भएर जलाइएको हो। कसै पनि जेनजीहरूले घर जलाउँछु, सांसद भवन जलाउँछु, सिंहदरबार जलाउँछु र भनेर पक्कै पनि आउनुभयो भने यसमा घुसपेट भएर आफ्नो कालो करतुत लुकाउनलाई यो खेल खेलियो, यो नेताहरूबाट खेल खेलियो, यो डिजाइनमै भएको हो।
भनेपछि यो डिजाइनमै भएको हो।
तर जेनजी बिचराहरूले यो जलाउने ओर्ने केही पनि यो थिएन, यो एउटा दबाब दिने मात्रै शान्तिपूर्ण रूपमाको आन्दोलन थियो। तर आएर परिवर्तन त भयो नि देश, तर हाम्रा यो छोराछोरीले ज्यान गुमाउनु पर्यो नि, परिवर्तन भयो। यी भ्रष्ट नेताहरूलाई हामीले फाल्न त खोजेकै थियौँ नि, तर फालियो नि त।
अब फेरि उनीहरू नेताहरू फेरि सडकमा आइसके, आन्दोलन पनि भइसके।
सडकमा आएर मात्रै भएन नि, सडकमा त आउँछ नि, सडकमा त हेर्नुहोस् त, अहिले हेर्दै जानुहोस् त कतिवटा कुकुरहरू, बिरालाहरू, माछाहरू पनि त हिँडिरहेछन् नि। त्यो आउनु कुनै ठुलो कुरा होइन, सडकमा त आइहाल्छन् नि। उहाँहरू पनि मान्छे नै हो, हिँड्नु त परिहाल्यो नि, बोल्दैमा सबै थोक हुने हो र।
होइन। जसरी जेएनजीले यो उदण्ड मचाए होइन, यो पार्टीहरू पनि त एकदम शक्तिशाली पार्टी हो नि, काङ्ग्रेस एमाले माओवादी भने त शक्तिशाली पार्टी नै।
हजुर शक्तिशाली हेर्नुहोस्, जनताभन्दा
भोलि यही अवस्था ती पार्टीहरूले पनि नल्याउनन् भन्न त सकिँदैन नि।
एकदम नै गलत बुझाइ छ तपाईँहरूको। यो मिडियाकर्मी साथीभाइहरूलाई म के अनुरोध गर्न चाहेँ भने जेनजी भनेको नेपाली जनताभन्दा ठुलो कुनै नेता हुँदैन।
कार्यकर्ताहरूलाई आह्वान गरिसकेका छन्।
कार्यकर्ता
यही जेएनजी भित्रकै युवाहरू पनि ती कार्यकर्ताहरू छन्।
सबै छन्। मैले अघि नै भनिसकेँ, म एकदम निष्पक्ष जेनजी भन्दा पनि यहाँ कार्यकर्ताका झोले झाम्टे बसेर त यहाँ विध्वंस मचाए नि। त्यसैले गर्दा यो कार्यकर्ता आएर केही हुँदैन, नेपाली जनताले बुझिसकेका छन्। दुई चारवटा कार्यकर्ता आउँछन् मासु भातमा बिक्नेहरू, तर सबैजना अब चाहिँ लागि पर्दैन, किनभने परिवर्तन नेपाल चाहेकै हो सबैले।
देख्नु भएन हिजोको घटना रिपोर्टर्स क्लबमा त्यसरी जेएनजीहरूले गरेको प्रोग्राममा खास असली जेएनजी भने हामी हो भनेर त्यो केही कार्यकर्ताहरू गएर त्यहाँनिर लफडा भएको देख्नु भएको भएन त्यो दृश्य?
त्यो लफडा त त्यहाँ घुसपेट भएको पनि त देखियो नि। त्यो मान्छेलाई त हामीले यहाँ पनि देखेको, संसद भवन अगाडि पनि देखेको, जता
मृतकलाई 5 लाख र घाइतेलाई 7 लाख भनेर त्यसरी।
ऊ भने यहाँ बाँधेर आएर मलाई गोली लागेको थियो भने नाटक गरेको पनि देखियो। अब यो नेपाली जनताले पत्याउँदै पत्याउँदै, त्यही भएर त मिडियाकर्मीको पनि गोलाइ खान पर्यो नि त। अब हरेक नेपालीलाई जसले ठग्न खोज्छ त्यसले हरेक नेपालीले गोदिन्छन्।
तर नेपालको संविधान अनुसार चाहिँ एउटा कुनै पनि एउटा अथवा नगर भनौँ एउटा चुनावमा उठ्नको लागि 24 वर्ष कट्नुपर्छ होइन।
पर्छ। हजुर
13 वर्षदेखि 28 वर्षको युवालाई चाहिँ अहिले जेएनजीको रूपमा हेरिएको रहेछ होइन।
हजुर
तर यो जेएनजीले चाहिँ नेतृत्व चाहिँ लिन नसक्नुको कारण चाहिँ के हो? फेरि उही बुढा पुस्ताका जेएनजीहरू देख्न पाइयो नि त फेरि होइन।
एकदम नै बुढा पुस्ताका भने एउटा अनुभवी, देश चलाउनलाई सानो कुरा छैन नि त, एउटा अनुभवी व्यक्तिले नरहेको होइन, उहाँहरूले लिन चाहनु भएन।
होइन, यो जेएनजीमा रहेनछन् होइन त, रहेनछन्। जुन
मैले चाहिँ त्यही जुन मुख्य जेनजी भएको मान्छे नै सम्पर्कमा नआएपछि त कसले चाहिँ नेतृत्व लिने त? त्यो कुरा भयो।
तपाईँलाई के लाग्छ त ती व्यक्ति गायब हुनुको कारण चाहिँ, ती व्यक्ति एकाएक त्यसरी हराउनुको कारण चाहिँ के हो त?
मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलाई चाहिँ दबाबै दिएर उहाँलाई गुपचुप बनाइएको छ। मैले देखेको चाहिँ त्यही छ। मेरो भित्री आत्माले चाहिँ आफूले मूल्याङ्कन गर्नु पाइन्छ।
होइन, जनतामा
उहाँलाई जसले गुमनाम गराइएको छ, तैँले गरिस् भने भनेर उहाँलाई खबरदारी गरेकै भएर उहाँ बिचरा नआउनु भएको।
होइन, जनतामाझ त त्यो कुराहरू त उनले ल्याउन सक्नु पर्थ्यो नि त।
डराइरहेछन् नि बिचराहरू, बिचरा कलिलो दिमाग छ, सोच्न सक्ने छैन, तँलाई भोलि यसो गरिदिन्छु भनेपछि त के गर्नु, आफू बाँचे पो देश बाँच्छ भन्ने उहाँहरूले सोच्नु भयो होला।
अहिले त यही जेएनजीका युवाहरूलाई देख्नु भएन, अहिले कतिपय नेताहरूले पोस्ट गरिरहेका छन्, फलानु व्यक्तिलाई चाहिँ प्रहरीले यसो निगरानी गरिदिनु पर्यो, आह्वान गरिरहेका छन्, प्रहरीकोमा बुझाइदिनु पर्यो देख्ने व्यक्तिहरूले भने। अहिले त यो जेएनजीहरूलाई नै अप्ठ्यारो परेको अवस्था होइन यो।
एकदम नै होइन, कसैको पनि भौतिक संरचना जलाउनु यो पाप हो, यो गर्नु हुँदैन थियो, यसमा घुसपेट भएको छ।
त्यो त प्रश्न देखिहाल्यो।
तर यो नेताहरूले नै गएर नेताकै छोरा छाउरेहरूले गरेर जलाएका छन्। त्यसैले गर्दा उहाँहरूले यसो गर्नु र उसो गर्नुभन्दा आफ्नै झोले झाम्टे नै पर्छन् र यी जो घुसपेट भएका मान्छेहरू नै यसमा लागि परेका छन्। देख्नु भएन, कसैले भन्छन् एमालेको मान्छेले आएर मेरो जलाइदियो, कसैले भन्छन् माओवादीको, अनि माओवादीको मान्छेले आएर मेरो जलाइदिए भनेर भने, कसैले आएर राप्रपाको मान्छेले मेरो जलाइदिए भन्दैछन्।
गगन थापाले नै भन्थे, गगन थापाले नै भने।
सबैले अर्का अर्को पार्टीलाई दोष लगाइरहेछन्। त्यसैले गर्दा यहाँ सबैले तँभन्दा म के कम छ जलाउने भने उहाँहरूकै आफ्नै मान्छेहरूले हो, अरू कसैले जलाएको छैन। जेनजीका छोराछोरीले कसैले पनि जलाएका छैन।
ए मतलब तपाईँको भनाइ चाहिँ वल्लो पल्लो घर रिसिभी हुने व्यक्तिहरूले नै यो चाहिँ महेश बस्नेतको भनाइ चाहिँ यही नै थियो होइन?
एकदम नै हजुर, किनभने नि हेर्नुहोस्, झगडा भने नि तपाईँको र मेरो पर्दैन नि त, कि छिमेकीसँग पर्छ कि एउटै रगत एउटै घरमा बसेपछि पर्छ। त्यसैले गर्दा एउटै घरमा एउटा चाहिँ गृहमन्त्री, मन्त्री, प्रधानमन्त्री हुने, एउटा चाहिँ ठुलो ठुलो बसेर खानु परेको छ, त्यसकै रिसिपी पनि हुनसक्छ। त्यसैले गर्दा अब यो चाहिँ जेनजीलाई दोष लाउनुभन्दा उहाँहरूकै आफ्नै कार्यकर्तालाई दोष लाउँदा ठिक होला।
दोष लाउँदा त हेर्नुहोस् न, नाबालकहरू कति मरे,
अब मर्नु त हेर्नुहोस्, मर्नु त मरेर गइसके, शहीद भइसके, उहाँहरूलाई शहीद पनि गर्छ।
दोष कसरी लाउने? त्यत्रो नेपालको झन्डामा रगत लाग्दा पनि केही चेन्ज भएन क्या।
अब बिचरा हामीले त्यो मरेको बच्चाहरूलाई लिएर आउन पनि सकिँदैन, त्यो आमा बाउको काखमा राख्न पनि सकिँदैन। हाम्रो बच्चा गुमाएको पीडा हामीलाई गुमाउने मान्छेलाई मात्रै थाहा छ। त्यसैले गर्दा यसमा बच्चाहरू मरेकोमा राजनीति कसैले पनि नगरिदिनुहोस्।
सुदन गुरुङ 8 दिनसम्म पनि गएको छैनन् क्या भेट्न। लिडर भनेर हामीले राष्ट्रपति भवनतिर देख्ने मान्छे हो नि त, उनी त जानुपर्ने हो नि त।
त्यो चाहिँ एकदम नै जानुपर्छ, उहाँले नि भेट्नुपर्छ। उहाँकै बिचरा बच्चाहरू हो, त्यो कुरा नि उहाँले चाहिँ बुझ्नुपर्छ र उहाँहरूको स्वास्थ्य स्थितिदेखि लिएर हरेक कुराको चाहिँ ज्ञान चाहिँ राख्नुपर्छ। किनभने बच्चा त बच्चा नै हुन् नि, उनीहरूको दिमाग त बच्चै छ नि। हेर्नुहोस्, 13 वर्षको बच्चा ड्याङ्ग मरेको छ, कतिसम्म पीडा छ त्यो।
कहाँ सुदन गुरुङ त अहिले 35-37 वर्ष भन्ने खबर आएको यहाँ।
मैले पनि सामाजिक सञ्जालमा त्यही देखेँ, यो कतिको सत्य हो। एउटा जेन्जी त 13बाट 18 के अरे 28 वर्षसम्मकोलाई हामी जेन्जी भन्थ्यौँ, तर 36-37 वर्षको यो यसले पनि लफडा लिएर आइरहेछ, युवा जेन्जी हुनुभएको छ।
फेरि इन्डियाका नागरिक युवा जेएनजी होला नि।
त्यसैले गर्दा योतिर लाग्नुभन्दा पनि हाम्रा असली जेन्जी, मैले अघि नै भने हाम्रा असली जेन्जी भने जुन मरेर जानुभयो उहाँहरू रहेछन् असली जेन्जी। अहिले जुन हस्पिटलको शैय्यामा बस्नु भएको छ उहाँहरू हुनुहुँदो रहेछ असली जेन्जी मेरो हिसाबमा चाहिँ।
अनि जुन यो जेएनजीको आन्दोलनमा जुन मरेर गए जुन जेएनजीहरू, उनीहरूका अभिभावकहरूलाई अथवा दाइभाइहरूलाई, सक्षम व्यक्तिहरू त होलान् नि, तिनीहरूलाई राखिदिउँ न यो सत्तामा भन्ने कुरा पनि छ कि।
हजुर हेर्नुहोस्, देश चलाउनलाई सत्तामा लिएर राखेर हामीले के भात पकाउन राख्ने हो र रोटी पकाउन राख्ने हो र? सत्ता चलाउन त घर चलाउन त कति गाह्रो हुन्छ।
तपाईँमा मतलब तपाईँमा एउटा क्षमता छैन कि देश चलाउँछु भन्न सक्ने तपाईँमा क्षमता छैन?
मैले त्यो भन्न खोजेको होइन। जब अनुभवै नभएको मान्छेलाई हामीले लिएर आएर पूजा गरेर राख्ने होइन, देश चलाउनु छ,
होइन, अनुभव होइन, जन्मिने बित्तिकै दौडिनु त सक्दैन नि, सक्छ र?
त्यो चाहिँ अवश्य छैन।
पहिला उसले निर्वाचन जित्नुपर्ने होला, निर्वाचन जितिसके पछाडि ऊ चाहिँ सांसद बन्ने होला, उसलाई त्यो अनुभव त हुँदैन नि।
हजुर हुँदैन, हजुर
त्यस पछाडि चाहिँ ऊ मन्त्री बन्ने होला, त्यसलाई त्यो अनुभव त हुँदैन नि।
होइन, एकदम नै हुँदैन। तर 20 22 जुन 100 120 जनाको मृतकको परिवारसँग चाहिँ समन्वय चाहिँ गर्नुपर्छ, गर्नुपर्छ, घाइतेसँग पनि गर्नुपर्छ।
गर्नु पर्थ्यो नि, घाइतेसँग गर्नु पर्थ्यो।
त्यो बच्चाको आमा बाउहरूलाई कति पीडा भइरहेछ, पीडक मान्छेसँग पनि समन्वय चाहिँ गर्नुपर्छ।
त्यो घाइते मध्येकै पनि कतिजना सक्षम युवाहरू पनि रहेछन् क्या।
किनभने म लिडर, एकदम म लिडर हो, मैले भनेको जे पनि मान्नुपर्छ भनेर दबाब दिन चाहिँ पाइँदैन।
हो,
हामी छोरछोरी गुमाउने, हामी लिडर बनेर मै हुँ भन्न आउने चाहिँ यो चाहिँ गलत हो मेरो विचारमा चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, जय।